पानी चाहिँ छैन रहेछ, सो त्यही भएर आउँछ कि आफै आउँछ, आउँदैन होला।
खै
यो चाहिँ रातेको बच्चा है गाइज, यो सानै रहेछ यो चाहिँ, यस्तो छ। छि। यो चाहिँ बुटवल फुलबारीमा रहेको अस्ट्रिच है त गाइज। ल यस्तो छ गोहीको हालत, पानीमा नबसेर बाहिर बसिरहेछ, घाम लागेर होला सायद, पुरा घाम तापिरहेछ। ल साथी बजाइदिउँ।
अब यसै गरी सबैले घन्टी बजाउनु पर्छ होइन, यस्तै घन्टी बजाएर देशलाई चाहिँ होइन उठाउनु पर्छ।
बस।
जय घन्टी भन्नु चाहिँ।
ल जय घन्टी। खासै देखिराखेन यहाँदेखि, यो पिपलले गर्दा पनि होला, अलि यसो यो भुसु पनि लागे जस्तो छ कुहिरो ऊ भएर। सो त्यही हो गाइज, अब हामी निस्किन आँटेको। हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. आज चाहिँ हामी बुटवलको फुलबारीमा आइसकेका छौँ है। बुटवलको फुलबारीमा घुम्ने क्रम जारी छ। तपाईँहरूलाई अब बुटवलको फुलबारीमा के के छ सबै देखाउने नै छु है त गाइज। ल यो चाहिँ पारीको निलगाई भन्ने गाइज, यता अलिक टाढा रहेछ, यता छ है गाइज, राम्रो देखि राखेन होला साइड, हेर्नु होला है त। त्यो पारी छ, अलिक टाढा रहेछ यो चाहिँ। सो त्यही हो गाइज, यस्तो छ। यता पानी हाँस देख्न सक्नुहुनेछ है त। यस्तो छ गाइज बुटवल फुलबारीमा। यो चाहिँ बुटवल फुलबारीमा रहेको अस्ट्रिच है त गाइज, यस्तो छ। कहिलेदेखि छिप्प्यायो यो चाहिँ, ए बबाल ठुलो रहेछ यार, यस्तो छ है गाइज। आइज। यस्तो छ गाइज बुटवलको फुलबारीमा, देख्न सक्नुहुन्छ पछाडिको उमा चाहिँ देखिसक्नुभयो होला है। यस्तै छ गाइज, सररला देख्न सक्नुहुन्छ। घुम्दैछु, के के छ सबै देखाउने छु है म। भिडियो मजाले हेर्नु होला, स्किप नगर्नु होला है त गाइज। टक्क लगाएर चितुवा पनि छ यता। हेलो हेलो साथी हो,
हेलो।
ल टक्क लगाएर हामी चाहिँ आज तिनजना आएको छौँ, यता घुम्दैछौँ है त। ल यो गाइज के के देखिन्छ सबै देखाउने छु है त म। त्यो चाहिँ बडेल है गाइज, बडेल यस्तो छ भित्रभित्र होइन। ल यसको भित्र चाहिँ अजिङ्गर छ है त, टक्क लगाएर बसेको देखिरहेछ होइन। फाइनली हामी चाहिँ यो चिडियाखानातिर घुम्दैछौँ अहिले। चिडियाखानाको टक्क लगाएर के के छन् उता हेर्दैछौँ हामी होइन। यता अजिङ्गर देख्नुभयो होला, अनि टाइगरहरू, यो दुम्सीहरू, धेरै धेरै थरीको जनावरहरू छ है यहाँभित्र चाहिँ।
अजिङ्गर।
सो त्यही हो, जनावरहरू चाहिँ धेरै थरीको जनावरहरू छ। सो त्यही हो गाइज है। अब अरू के के छ हेर्न बाँकी नै छ, सो हेर्दै गर्नु होला है त गाइज। ल यो चाहिँ के हो गाइज, देख्नु भएको छ होइन, यो फक्स फ्याउरो है, यो चाहिँ फ्याउरो भन्छ कि के हो यसलाई। ल टक्क लाएर दुईवटा बसिरहेको छ यहाँ चाहिँ।
मेरो भिडियो बनाउने खाना
ल टक्क लाएर यस्तो छ, पानी चाहिँ सुक्खा भएर रहेछ अहिले, यस्तो छ। ल पानी खाऊँ त, पानी चाहिँ छैन रहेछ, सो त्यही भएर
ए छैन पानी।
आउँछ कि आफै आउँछ, आउँदैन होला।
खै बिचमा पिटैसकेको छ कि।
ल यस्तो छ है गाइज, सर
खै यस्तो नगर न।
पानी चाहिँ छैन रहेछ, त्यही हो। अब पानी मुहान सुक्खा भएछ,
मुहान सुकेको रहेछ। मुहान सुकेछ। बर्खा मासमा चाहिँ आउन सक्छ सायद।
बर्खा मासमा चाहिँ आउन सक्छ, अहिले चाहिँ छैन रहेछ है गाइज। ल त्यही हो गाइज, अब हामीले यो चिडियाखाना साइडतिर घुमेर भ्याइसक्यौँ, अब हामी यताउता घुम्छौँ। सो त्यही हो है गाइज, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नु होला है त। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, त्यही है गाइज। ल यस्तो छ, यो के हो मलाई पनि थाहा भएन, सो थाहा पाउनेले कमेन्ट गर्नु होला। सो वाटर ड्रप भइरहेछ यहाँदेखि माथिदेखि टपदेखि है त।
किन बन्द गरेर देखाउँछ?
यस्तो छ है गाइस, फुलहरू फुलिरहेको छ सरर लाएर यो पार्कमा। यहाँ चाहिँ पानी माथिदेखि झरिरहेको छ होइन। ल यस्तो छ गोहीको हालत, पानीमा नबसेर बाहिर बसिरहेछ, घाम लागेर होला सायद, पुरा घाम तापिरहेछ। यो त पानीमा नै अटाउँदैन कि के हो र, गाह्रो छ है गाइज। यस्तो छ, हाम्रो साथीले भिडियो बनाउँदै हुनुहुन्छ। त्यो वाटर ड्रप भइरहेछ यहाँदेखि है त।
कहाँ हो पल्टन झोला सोला बोकेर लाहुर हिँड।
ल गाइज देख्न सक्नुहुनेछ यहाँ चाहिँ यो बुद्धको स्ट्याचु होइन। सो यही हो गाइज, बुद्धको स्ट्याचु देख्न सक्नुहुन्छ। सो त्यही हो, यस्तो छ होइन माहौल अहिलेको। हामी चाहिँ घुमफिर गरिरहेछौँ। सो अब घुमफिर गर्ने अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हामीहरू। त्यस्तै हो, धेरै छ यहाँ, के के छ के के छैन होइन। सो त्यही हो गाइज, भिडियो कस्तो लाग्छ हेर्दै गर्नु होला है त। अरू के के छ म देखाउने प्रयास गर्नेछु है तपाईँहरूलाई। सो त्यही हो, अहिले चाहिँ हामी हिँड्दैछौँ अहिले गल्ली गल्लीमा। सो के के भेटिन्छ सबै म देखाउने प्रयास गर्नेछु है त गाइज। सरल आज चाहिँ यस्तो छ, आज हामी चाहिँ बुटवलबाट 4-5 बजीतिर निस्किन्छौँ होला। बुटवलदेखि उता गोरुसिङे हुँदै म चाहिँ सुपा देउराली पुग्ने भनेको छु। सो सुपा देउरालीतिरको पनि भ्लग आउँछ, स्टे ट्युन है गाइज, सबैजना हेर्नु होला है त। ल यस्तो छ गाइज चाहिँ गोरुको मन्दिर, सरल लाएर तिन तले मन्दिर है त यो, यस्तो छ। सत हाम्रो भिडियो बनाउने काम जारी भइरहेछ गाइज, यस्तै छ है त। सो त्यही हो, यो चाहिँ देख्न सक्नुहुन्छ मूर्ति होइन, यस्तो छ सरल लाएर। पानी चाहिँ पानी झरिरहेछ, सबै देख्न सक्नुहुन्छ है गाइज। मान्छेहरू तन्नै आउँदो रहेछ यहाँ पनि, एकदम फेमसै रहेछ होइन बुटवलमा। बुटवल फुलबारी भनेपछि फेमस नै हो है। सो त्यही हो गाइज, घुम्ने क्रम जारी नै छ हाम्रो होइन। यस्तो छ है अहिलेको। म चाहिँ यहाँ फर्स्ट टाइम आएको, योमा चाहिँ बुटवल फुलबारी चाहिँ फर्स्ट टाइम आएको। सो त्यही हो, बुटवलसम्म त धेरैचोटि आइयो होला, तर यो बुटवलको फुलबारीमा चाहिँ म फर्स्ट टाइम भिजिट गर्दैछु यहाँ होइन पार्कमा चाहिँ। सो त्यही हो गाइज, रमाइलो रहेछ। जनावरहरू धेरै थरीको जनावरहरू, पन्छीहरू धेरै रहेछन्। सो त्यही हो गाइज, भिडियो हेर्नु होला, अब के के हुन्छ यता हेर्दै गर्नु होला है त। म अब यता उतापट्टिको दृश्यहरू बनाउने छु होइन, यतातिर गइएको छैन। सो अब जाने अनि त्यसपछि उ गर्ने है त। ल त्यही हो गाइज, अब हाम्रो साथीहरू चाहिँ टक्क भिडियो बन्दैछ उता होइन, टक्क मन्दिरको छेउमा यो हाम्रो गौमाता। सो त्यही हो गाइज, देख्न सक्नुहुनेछ है त, यति ठुलो छ कि सर लागेर। ल साथी हो, बुटवलको फुलबारीमा पनि घन्टी रहेछ त। ल साथी बजाइदिउँ, घन्टी बजाउनु पर्छ होइन अब नेपालभरि। नेपालैभरि घन्टी हो कि के हो?
अब सबै जनताले चाहिँ अब यसै गरी सबैले घन्टी बजाउनु पर्छ होइन, यस्तै घन्टी बजाएर देशलाई चाहिँ होइन जिताउनु पर्छ।
बस ल जय घन्टी।
जय घन्टी भन्नु चाहिँ
ल त्यही हो गाइज, हामी अब बुटवल फुलबारी लेखेको ठाउँनिर चाहिँ जाँदैछौँ फोटोसोटो हान्नलाई। सो त्यही हो, घन्टी पनि बजाइयो अहिले आएर होइन।
यसै गरी बच्छ भन्ने ठुलो आशा राखेको
अब खै बज्नुपर्ने हो, बज्छ कि के गर्छ हेर्नुपर्छ है त्यो चाहिँ। यस्तै छ, घुमघाम चलिरहेको छ गाइज होइन। सो त्यही हो, यहाँ चाहिँ वाटर यस्तो छ, स र र र र र र यस्तो छ है त।
छु।
पानीको छेउमा मजा आनन्द आउँछ क्या गाइज, पानीको साउन्ड सुन्न पनि मजा आउँछ होइन। त्यही हो, यस्तो मजाको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पानी ड्रप भइरहेछ, ड्रप हुने काममा। सो त्यही त हो नि है, यस्तै छ है गाइज, सरर लाएर। ल त यही हो बुटवलको फुलबारी भन्ने, यो ठ्याक्क लाएर यस्तो। यहाँ चाहिँ पालो पर्खिनुपर्छ है त फोटो खिच्नलाई, खिचिरहनु भएको छ अहिले। सो त्यही हो, पालो पर्खिरहेको छौँ हामी। यहाँ पछि हामी फोटो खिच्छौँ अनि लगभग हामी निस्किने तयारी गर्छौँ है यहाँदेखि। त्यही हो गाइज है त। ल भिडियो हेर्दै गर्नु होला। ल त गाइज फाइनली हामी चाहिँ अब फुलबारीमा फोटो खिचेर सक्यो। सो त्यही हो गाइज, अब हामी निस्किनु लाग्यो। यस्तै छ है त, फुलबारीमा फोटो खिचेर हामी निस्किनु लाग्यो। अब यस्तो छ, टक्क लगाएर फुलबारी देख्न सक्नुहुन्छ है त। त्यही हो, अब हामी लगभग निस्किन्छौँ होला। सो भिडियो कस्तो लाग्छ हेर्दै गर्नु होला। आजको भिडियो यति नै हुन्छ है। सो हामी आजको इन्डिङ यहीँ गर्छु होला मैले। सो मैले भोलि चाहिँ तपाईँको दाउने भएर सुपा देउरालीको भ्लग चाहिँ आउँछ। सो हेर्दै गर्नु होला है त गाइस। ल स्टे ट्युन है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बुटवल फुलबारीको भ्यू टावर, माथि गएर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। आउनुभएकोलाई त सबै थाहा होला, नआउनु भएकोलाई चाहिँ हेर्नु होला है त। म पनि फर्स्ट टाइम आएको हो, सो त्यही हो। त्यसो ल हामी चाहिँ अब एक्जिट हुन लाग्यो यहाँदेखि। सो त्यही हो। ल हामी चाहिँ निस्किसक्यो है गाइज। अब यहाँदेखि हामी चाहिँ अब जान्छौँ उता, हल्का काम छ, काम सिद्धाएर हामी चाहिँ टक्क लाग्नेछौँ है त। यस्तै छ। हामीले बाइकहरू चाहिँ उतै पार्किङ गरेर राखेको छौँ यहाँनिर। सरर लगाएर देख्न सक्नुहुन्छ। टिकट काउन्टर यता छ, अनि गेट चाहिँ यहाँ छिर्नलाई यहाँ छ है त।
भ्यू देखाइदिनु।
सरर लगाएर एकचोटि बुटवलको ब्याकग्राउन्डको भ्यू पनि हेरौँ है त। सरर यस्तो छ। ल गाइस ठ्याक्कै पिपल बोटको मुनिबाट सरर लगाएर यो भ्यू लिँदैछु है त मैले। यस्तो छ, खासै देखिराखेन यहाँदेखि, यो पिपलले गर्दा पनि होला अलि यसो यो हुस्सु पनि लागे जस्तो छ, कुहिरो उयो भएर। सो त्यही हो गाइज, अब हामी निस्किन आँटेको है त। यस्तो छ, बाइकहरू यतै पार्किङ गरिसकेको छ। सो त्यही हो गाइज, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अब त्यही हो गाइज, फेरि भेटौँ होला अर्को नेक्स्ट भ्लगमा।